Hello guys, welcome back to my new reaction video. अनि आज हामी रियाक्ट गर्दैछौँ यता योद्धा ब्रोको चुप लाग भन्ने। So without delay, let's get in the video है। Let's go.
यो फर्केर आउनलाई बाध्य, स्वर्ग पुर्याउनै सकेन कमजोर पण्डितले गरेको श्राद्ध।
पण्डितले गरेको सारा
यो पुनर्जन्म नि होइन, मेरो मस्तिष्कलाई खाँचो उक्त आराम दिइरहेथे। म सङ्गीतबाट बिलाथे त अघि बढ्न कारण दिइरहेथे।
बवाल छ। तर यस्तो ड्रिल सर्टमा होइन, कसै न कसैलाई सर्टी हुन्छ क्या ब्रोको। तर यो गाना सुने सुने जस्तो लाग्यो मलाई पहिले।
यो धेरै भयो हल्ला, सबजना छोरीहरू चुप।
ए, यो गाना नेपालको सिरिजमा हाम्रो दाई के अरे गेस्ट आर्टिस्ट भएर आएको बेलामा गाउनु भएको थियो, तर लिरिक्स चाहिँ अलिअलि चेन्ज रहेछ है त्यहाँ भन्दा चाहिँ।
लाग झुक्केर भुक्लास अनि मुटु
हुक लाइन त्यही थियो।
मेरी कुदलास। सबजना बोल्दा म भने बस्दिएँ चुपचाप। अब तेरो दाईहरू बोल्दा त भाइहरू चुप लाग। इतिहास फर्केर आउँछ, सङ्कट काल लिएर आउँछ, खतरा ऱ्याप गीत गाउँछ, मेरो नाम इतिहास भन्दा सुहाउँछ। म त्यति चलपल नि दिन्न, त्यही पनि हाइप हेर्दा म आफै आश्चर्यजनक। मेरो इतिहास लेख्ने कलमको मसी मेरो आफ्नै शब्द।
तर हो है, दाइले त्यस्तो केही पनि क्या, केही पनि क्या, केही पनि गर्दैन क्या, बुझेन भन्नाले जस्तो चलपल दिने टाइपको त्यस्तो केही गर्दैन, काहीँ न कसैलाई पोक गर्छ भने त आफै चाहिँ। तर पनि ब्रोको बा छ क्या एउटा हाम्रो योद्धा दाइको चाहिँ छ है, माया लाग्छ अति। म चाहिँ वान अफ my फेभरेटै है, सबै फेभरेटै हो तर पनि।
रगत मेरो काम गर्ने तरिका फरक, नेपाली सङ्गीतको अमूल्य प्रडक्ट। तर योद्धाको आफ्नै छ जगत, त्यही माथि कदर गर्दछ सडक। तर कठिन छ यात्रा, दबाबले ननिन्द्र लाग्छ, यो घृणाले भरिएको सेरो फेरो भित्र आफैलाई पवित्र राख्छ। यहाँ एउटा नि राम्रो गीत नभएको ऱ्यापरले के पार्छ छाया?
एउटा पनि गाना राम्रो नभएको ऱ्यापरलाई के?
आफैलाई पवित्र राख्छ। यहाँ एउटा नि राम्रो गीत नभएको ऱ्यापरले के पार्छ छाया? तँहरू बोलेर खोज्दैछ सङ्गीतमा गीत गाएर नपाएको माया।
अति अति।
अरू पनि छन् धेरै मेरो नाम माटोमा मिलाउन खोजिरा, तर राजधानी बसेर सङ्गीत गर्दा पनि किन धेरै गाँठ मेरो गोजी।
यो पनि सर्ट हो क्या हाम्रो यता के अरे बुलेट फ्लो दाइलाई, किनभने तँ राजधानीमा बसेर पनि ऱ्याप गर्दाखेरि पनि तँभन्दा धेरै पैसा मसँग छ भनेर फ्लेक्स दिइरहेको छ दाइले।
धेरै मेरो नाम माटोमा मिलाउन खोजिरा, तर राजधानी बसेर सङ्गीत गर्दा पनि किन धेरै गाँठ मेरो गोजीमा।
अब राजधानी भने काठमाडौँ नै हो होइन त, सो हो कि जस्तो लाग्यो।
तैँले के सङ्घर्ष गरिस् मसँग सङ्घर्षको तुलना गर्नलाई? तेरो के हात छ, तैँले के गरेको छस् घरको ओदानी बाल्नलाई? यो जीवन र सङ्गीत कसरी चल्दैछ सोधी हेर सूर्य र चन्द्रलाई।
ओए।
यो मुटुभित्रको कला र सृष्टिले चकित पारिदिन्छ ब्रह्मलाई।
ओए।
धेरै भयो हल्ला, सबजना छोरीहरू चुप लाग, झुक्केर भुक्लास अनि मुटु फुट्ने कुदलास। सबजना बोल्दा म भने बस्दिएँ चुपचाप। अब तेरो दाईहरू बोल्दा त भाइहरू चुप लाग। धेरै भयो हल्ला, सबजना छोरीहरू चुप लाग, झुक्केर भुक्लास अनि मुटु फुट्ने कुदलास। सबजना बोल्दा म भने बस्दिएँ चुपचाप। अब तेरो दाईहरू बोल्दा त भाइहरू चुप लाग। कला मेरो उच्च
बब्बाल यो चाहिँ यो हुक लाइन चाहिँ बबाल लाग्यो, बब्बालै।
स्तरीय दर्जा ल्याउन खोज मसँग घर जा, सबैको आँखामा पर्दा रोकिन्न योद्धाको चर्चा। जिन्दगी
बब्बाल सबैको आँखामा पर्दा तर रोकिन्न योद्धाको क्या, बबाल बबाल लाग्यो।
ल्याउन खोज मसँग घर जा, सबैको आँखामा पर्दा रोकिन्न योद्धाको चर्चा। जिन्दगी त्यसै नि पार्दैछ मर्का, तर हामी मेहनत गरिन्छ खतरा। सपनाको ठुलो छ नक्सा, त्यसैले गर्नु छ चारतिर कब्जा।
ओए।
तर मस्तिष्क
कब्जा ओए।
भित्र नराम्रो सोच ल्याउने दानवको बास, त्यसैले शान्ति तलास, तर त्यही शान्तिको चर्को आवाज। मेरो चर्चामा छैन के राज, परिश्रम गर्दछु हरेक दिन रात। तर त यो बुझिराखे घमण्ड हुन्छ के आत्मविश्वास। तर नडाटी भन्दा कमजोर बनाउँछ राम्रो प्रशंसा।
लिरिक्स चाहिँ बब्बाल हो क्या ब्रोको, बुझेन, बब्बालै छ क्या लिरिक्स चाहिँ, बा अति दामी यार।
गन्तव्य लैजाने गोरेटोहरूमा चर्किएको छ आतङ्क। लक्ष्यलाई बचाउन भगवान विष्णुको शक्तिहरू छ मसँग। कैलाशमा शिवजी दङ्ग पारिदिने, ल्याइदिन्छु अर्को भूकम्प।
कैलाशमा शिवजीलाई झसाङ्ग पारिदिने रे, त्यस्तो भूकम्प ल्याइदिन सक्छु क्या मैले। बब्बाल यार, बब्बाल बब्बाल।
विष्णुको शक्तिहरू छ मसँग। कैलाशमा शिवजी दङ्ग पारिदिने, ल्याइदिन्छु अर्को भूकम्प।
धेरै भयो हल्ला, सबजना चोरीहरू चुप लाग, झुक्केर भुक्लास अनि मुटु फुट्नेरी कुद्लास। सबजना बोल्दा म भने बस्दिएँ चुपचाप, अब तेरो दाईहरू बोल्दा त भाइहरू चुप लाग।
अति दामी यार, बबाल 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 लाग्यो यार, बबाल बबाल बबाल। मलाई किन किन सर्ट चाहिँ त्यही बुलेट फुटाइला भन्ने जस्तो लाग्थ्यो, किनभने राजधानीमा तैँले ऱ्याप गर्दा पनि मसँग धेरै डो छ भन्ने जस्तो कुरा गरेँ। सो त्यति हो, अब केही छैन, बबाल छ दाइको, खतरा खतरा लाग्छ मलाई। सो यहाँसम्म हेर्नु धेरै धन्यवाद। Don't forget to like and subscribe. Let's go.